ल आजको चाहिँ मेरो भिडियो स्टार्टमै हजुरहरूलाई फुल देखाएर स्वागत गर्दैछु साथीहरू। अनि एकदमै राम्रो मखमली फुल फुलेको छ मेरो घरमा चाहिँ, देख्न सक्नुहुन्छ। दसैँ न तिहार नभन्नु होला है त, फुल जहिले पनि फुल्न पाउँछ नि त, फुलको आवश्यक छ नि त हामी मान्छेलाई। देख्न सक्नुहुन्छ यो खालको पनि यहाँ कस्तो राम्रो फुलिसकिराखेको छ। एक जाङ छ सयपत्री फुल चाहिँ, म्यारिगोल्ड चाहिँ। अनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मजाको। हेलो हेलो नमस्ते, गुड आफ्टरनुन साथीहरू, welcome back to my channel। साथीहरू नमस्ते गरिदिनुहोस् साथी, छोरी। अनि म चाहिँ मेरो छोरीसँग आज चाहिँ म फर्सीको मुन्टा बाहिर टिप्न निस्किसकेको छु। छोरी पनि भित्र बस्नै मानेन, त्यही भएर चाहिँ दिउँसोको टाइममा चाहिँ बिहान पानी हल्का परिराखेको थियो, त्यही भएर मैले मुन्टा टिपेर खाम्ला भनेर पानी पर्दा टिपिनँ साथीहरू। अनि म चाहिँ आज चाहिँ बाहिरबाट भिडियो स्टार्ट गर्दैछु। मेरो यसपालिको भिडियो चाहिँ सबै तरकारी टिपेको मात्रै हुन्छ है, किनकि अलिअलि अलिअलि गर्दै मुन्टा टिप्दै टिप्दै भिडियो बनाएको छु थोरै थोरै। सबै तरकारी मुन्टा टिपेको भिडियो आउँछ, सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ अब दुईवटा टिपिसकेको छु साथीहरू है। देख्न सक्नुहुन्छ यता यी मुन्टा कति भएको छ कि हेर्नुहोस् है। माहिर नजानु उता छोरी। अनि अघि चाहिँ कति धेरै देख्दै थियो, त्यही भएर टिप्न निस्केको। ल असली तरकारी बारी यही हो मेरो घर लामो छ। अनि यो घरको छेउ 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 छेउमा चाहिँ सब्जीहरू लगाएको छु अलिअलि, सिमीहरू, लौका पनि रोपेको। लौका चाहिँ फलेन, फलेकै छैन, फुल्दै झर्दैछ त्यसको फुल। उता चाहिँ हरियाली छ। मुन्टा मेरो मुन्टा टिपाइ भएको छैन होला, एउटाले भिडियो गर्दैछु, एउटाले मुन्टा टिप्दैछु। अनि यो चाहिँ लौका हो, लौका चाहिँ यसपालि त ठुल्ठुलो भएको छ त, कस्तो फुलेर फुलहरू झर्दैछ क्या, के पुगेन यसलाई। मकैहरूको अवस्था चाहिँ यस्तो छ साथीहरू, कस्तो के सिमी बोडीहरू पनि भएको छ, तर आज म टिप्दिनँ, एक छाक भएको छ बोडीहरू पनि, तर नटिप्ने। भटमास यहाँ फुल्दैछ। अनि यतातिर चाहिँ देख्न सक्नुहुन्छ यो सिमी चाहिँ कति ठुलो भइसक्यो, अब चाहिँ फल्छ कि। सबै गोलभेडा त हेर्नुहोस् साथीहरू फुटाएछ छोरीले त कि, पाकेको दुई तिनवटा मजाले पाएको थियो, यस्तो मजाले फलेको छ कि म त अचार मिठो लाग्छ, त्यही भएर अचार खान्छु धेरै जस्तो चाहिँ, तरकारीमा पनि लाएर खान्छु। ल हेर्नुहोस् मकै त के खालको क्या, यी बोट मात्रै ठुल्ठुलो भयो है, मकै त यस्तो पो भयो सबै फाटिएर। मेरो चाहिँ तरकारी बारी यस्तै छ। आमामामा मेरो फुल टिपो छोरीले, no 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 no. मखमली फुल यति राम्रो भएको छ कि है, साथीहरूलाई देखाएको। दसैँ न तिहार तपाईँको त फुल फुलेछ त भन्नुहुन्थ्यो, फुल मजाले फुल जहिले पनि फुल्न पाउँछ नि त। ल अब यो तरकारी केलाएर म भरैको लागि राख्छु। मुन्टा फेरि भएको छ अनि म टिप्दैछु है साथीहरू। आशा छ हेरिदिनुहुन्छ भन्ने पूर्ण आशाको साथ भिडियो स्टार्ट गरेको छु। आज चाहिँ फर्सीको मुन्टै मुन्टा टिपेको मात्रै मेरो भिडियो आउँछ है त साथीहरू, किनकि मेरो फर्सीको मुन्टा टिपेको भिडियोहरू बनाइराखेको छु अलिअलि अलिअलि गरेर, अनि त्यही भएर चाहिँ म चाहिँ फर्सीको मुन्टाको मात्रै भिडियो बनाउँछु भन्ने लागिरहेछ कि। सबैजनाले हेरेर साथ दिनु होला है त भन्दै तरकारी टिपेको मात्रै भिडियो आउँछ मेरो आजको चाहिँ। उता नि भएको छ मुन्टाहरू, यसपालि मुन्टा भएन भएन भन्दा पनि थुप्रो भइसकेछ कि। अनि देख्न सक्नुहुन्छ यतातिर नि छ। यसपालि चाहिँ मुन्टा टिपेको मात्रै भिडियो आउँछ है। यहाँनिर बाटैतिर पनि आइसक्यो क्या यो मुन्टाहरू पनि, त्यही भएर हेर्नुहोस् मेरो छोरी चाहिँ मुन्टा नगर है छोरी, लह लह मुन्टा भएको छ। यहाँनिर त एक दुई दिनमा टिप, यो चाहिँ कहाँनिर टिप्ने होला क्या, ल यहीँनिर टिप्दै ल। एक दुई दिनमा टिपेर खान्छु भन्दा पनि यहाँ बाटोमा आइहाल्छ क्या यो मुन्टा त। यो चाहिँ फल्दै रहेछ, के गरौँ के गरौँ, माथि टिपिदिनु पर्यो। अब नटिपौँ भने पनि फेरि के गर्ने, यति धेरै धेरै आएको छ, बाटोमा आइहाल्छ क्या यो मुन्टाहरू त, त्यही भएर टिपेर खाइहाल्नुपर्छ कि। छोरी यहाँ मुन्टा भेलाउने, यता पनि छ गोलभेडा पनि रातो पाकेछ यहाँ कति। ल हेर्नुहोस् है, मेरो चाहिँ तरकारी टिपेको भिडियो। कति धेरै यो गोलभेडा त खाइसकेँ मैले। ल मुन्टा फल्दै पनि रहेछ, अलिअलि फल्न खोज्दै रहेछ। अब फलो भनेदेखि बिउ राख्नलाई हुन्छ नि त। यहाँ चिचिला लाग्दो रहेछ। अनि यहाँनिर चाहिँ सानो खालको गोलभेडा। ओहो, मेरो छोरीले त गोलभेडा त सत्यनाश गर्दै, सबै गोलभेडा त यसले त सबै यसो गरेछ त नि। के गरेको सानो? कमिलाले टोक्ने भयो छोरीलाई। ल मुन्टा चाहिँ एक छाक भइसकिरहेको छ अझ। यहाँ मकै चाहिँ कस्तो घोगा लागेको पनि यस्तो भएको क्या, सबै छरी गएको। खेलाउनलाई के गर्नु र, आमा छोरीको दिन चाहिँ यसरी गइराखेको छ है हाम्रो चाहिँ। छोरा स्कुल जान थालेपछि चाहिँ छोरीसँग मात्रै यहाँ पानी यहाँ खोलिन्छ नि त, त्यही भएर यहाँ महारानी ज्यू चाहिँ आइसक्नु भएको छ। ल नक्कलीलाई पनि पानीले हात धुनु पर्यो अरे क्या मेरो नक्कली छोरी। ल भयो भयो भयो, अब जाने, ल भयो, अब त्यति भएपछि भयो। ल छोराछोरी भएपछि इच्छा रहर पुरा गरिदिनु परिहाल्यो। बाई बाई गरिदेऊ छोरी। लु ल मैले चाहिँ आज गजबको मुन्टा धेरै टिपेर ल्याएको छु। आज चाहिँ यही मुन्टै मुन्टा खाने है, म चाहिँ मुन्टै मुन्टा खाने प्लानमा छु। ल साथीहरू, मर्निङको टाइममा चाहिँ म चाहिँ फर्सीको मुन्टा टिप्दैछु। मर्निङको टाइममा चाहिँ म चाहिँ आज फर्सीको मुन्टा टिप्दैछु है। साथीहरू देख्न सक्नुहुन्छ कति धेरै छ। म चाहिँ सुरु गरेँ ल, यहाँबाट सुरु गरेँ। ल हेर्नुहोस् है, यसपालि चाहिँ मजाले मुन्टा भएको छ है। खान आउनुहोस् है साथीहरू। ल हेर्नुहोस्, मुन्टा भएन भएन भनेको त अन्तिममा आएर हुन थाल्यो त है। अलिअलि गरेर मैले यो नटिपेको नि एक हप्ता भयो, त्यही भएर पनि आज मजाले भएको होला। यो त यहीँ तल टिप्नु पर्ने अवस्था आयो त। ल आमामामा कति ठुलो के यो त, हेर्नुहोस् है, एउटै बोटमा नै मलाई पुग्ने त रहेछ। घरको माथि माथि छानामा पुग्न लागिसक्यो। यहाँ एउटा मुन्टा चाहिँ रहेछ, ट्याक्कसँगले यहीँनिर टिपिदिनु पर्यो कि। तर कस्तो साह्रो कि, कलिलो जस्तो लागेर यहीँनिर टिपिहालेँ। लोपले लाप लापले बिलाप हुन्छ है क्या। कैँची निकाल्नु पर्थेछ ट्याकट्याकी टिप्नलाई, यो नि निस्क्यो, यो नि टिप्थेँ मैले। वाउ कस्तो दामी के मुन्टा त। ल आज त एक हप्ता भयो नि त मैले नटिपेको, त्यही भएर चाहिँ मजाले भएछ। जे होस्, त्यही भएर मुन्टा टिपेर देखाउँदैछु हजुरहरूलाई। पहिला पहिला मुन्टा टिप्नलाई नेपालमा हुँदाखेरि आफ्नो घर वरिपरि धेरै हुन्थ्यो र केही जस्तो लाग्दैन थियो। अहिले त मलाई त फर्सीको मुन्टा टिप्न पनि रहर लाग्छ कि साथीहरू। यो त कति ठुलो हौ, अब फेरि यहीँबाट मुन्टा लाग्छ नि त, त्यही भएर चाहिँ यस्तोमा टिप्नुपर्छ अरे। खासमा चाहिँ जानेको छुइनँ भने बताइदिनु होला। ल आज चाहिँ मुन्टा मजाले खाने भयो, मुन्टा मात्रै पकाउनु पर्यो। चराखेरि चाहिँ थोरै हुन्थ्यो र अरू पनि मिसाइन्थ्यो। ल अब आज चाहिँ यति नै है त। गोलभेडा पनि पाकेको रहेछ। इस्कुस त खायो, अमेरिकाले इस्कुसलाई खायो है त, अमेरिकाले इस्कुसलाई खायो। ल साथीहरू, अहिलेको टिपेको भिडियो चाहिँ यति नै है त। ल ल एकछिन पर्ख न।